बालेन रवि जस्ता यङ मानिसहरू यो देशमा चाहिन्छ।
बालेन शाहको सम्पर्क कार्यालय तोडफोड भयो। बालेन शाहलाई केही दिन अगाडि ज्यान मार्ने धम्की पनि आएको थियो। चुनावको सङ्घारमा केपी ओलीसँग भिड्न गएका बालेन शाहलाई यो धम्की, यो तोडफोड, सम्पर्क कार्यालयको सिसा फुट्नु, यो किसिमको क्रियाकलापले के हुन्छ चुनाव?
यो त अशुभ हो। हेर्नुहोस् न, त्यो मात्रै होइन, तपाईँको अशुभको सङ्केत त एउटा पत्रकार मित्र जुन सानो गाडीबाट लड्नु मात्रै भएको थियो, उहाँको मृत्यु हुनु होइन। त्यो प्रत्येक चुनावमा हेर्नुहोस् है, रविजीको चुनाव भयो, ड्राइभर मृत्यु भयो, बालेन शाहको चुनावमा के अरे सहकर्मीको मित्रको ऊ भएछ कतै
उहाँको सहकर्मी चलचित्र पत्रकार अझ उहाँ त पहिल्यैदेखि नै ब्रेन ह्यामरेजको बिरामी हुनुहुँदो रहेछ भन्ने रिपोर्ट आएको छ।
हो बिरामी हुनुहुन्न रहेछ रेरू त त्यही बेला मर्नु पनि किन
त्यो भनेपछि अशुभ सङ्केत सबै त्यसो भए।
हो? अशुभ सङ्केत,
अनि यो सम्पर्क कार्यालयमा तोडफोड हुने पनि अशुभ सङ्केत त्यसो भए।
अशुभ सङ्केतै हो, अशुभ सङ्केत। चुनावको मुखमा एउटा नेतृत्व वर्ग सबैको फ्यान भनौँ न, अहिले त बालेन त सबैको फ्यान होइन, को कार्यालय सम्पर्क कार्यालयमा गएर ढुङ्गा मुढा गर्नुपर्ने कारण के क्या? त्यो भनेको त अझै पनि बालेनलाई
अनि कसले गर्यो, कसले प्रहार गर्यो ढुङ्गा मुढा भने क्या? तपाईँलाई के लाग्छ? तपाईँको भ्रमले अथवा तपाईँको अध्ययनले के बताउँछ?
हेर्नुहोस्, यो बारेमा खासै भन्दाखेरि यो चुनावको बारेमा मैले इन्ट्रेस्ट दिएको पनि छुइनँ। यो चुनाव हुँदा पनि हुँदैन, हुँदैन के नहुने चुनावको बारेमा किन दिमाग खराब गर्?
चुनावै हुँदैन। 80,000 सेना परिचालन गर्ने कुरा चाहिँ कसरी?
ए तेरिका जबरजस्ती के अरे गोरुलाई दुहेर दुध आउँछ भने
अब आउने भइसक्यो, चुनाव आउने भइसक्यो, दुध आओस् नआओस्।
ए तेरिका आएर के हुन्छ त? आएर के हुन्छ? 2 वर्ष पनि नटिक्ने चुनाव आएर के हुन्छ? 5 वर्षको लागि स्थिर सरकार आउने चुनाव हुनु पर्यो नि त।
बालेन शाहको राजयोग छ अरे, ज्योतिषहरू तपाईँ
त्यो त मैले भनेको,
हो, तपाईँ जस्तैले भन्नुभएको छ, तपाईँले त सुरु भन्नुभएको हो,
मैले भनेको हो। अनि हो, तर राजयोग भएर पनि राजा बन्नुको लागि तिथि मिति चाहिन्छ क्या।
राजयोग छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। ए तिथिमिति उहाँले चाहिँ बिर्सिनु भयो त्यसो भए?
हो हो हो,
तिथिमिति कुर्नु भएन उहाँले, पर्खिनु भएन। राइट टाइम छैन भने झापा 5, राइट टाइम राइट ठाउँ होइन।
यो राइट समय नै होइन चुनाव गराउने। जस्तोको त्यस्तै चुनाव किन क्या? वाइ? अलिकति स्वविवेक लाउनुहोस् पत्रकार महोदय। के यो चुनाव 84को चुनाव 82मा सार्नुलाई मात्रै गरिएको चुनाव हो त?
त्यो त थिएन, जेनजीको मर्मभावना त्यो होइन।
अनि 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 गरायो के को लागि? के को लागि चुनाव क्या? What पो? कहीँ संविधानको खाका चेन्ज भएको छ? कुनै भ्रष्टाचारीलाई जेल हालेको छ? कुनै अपराधीलाई जेल हालेको छ?
भ्रष्टाचारी भनिएका, हत्यारा भनिएकाहरू चुनावमा भिड्न खोजिरहेका छन्, भिडिरहेका छन् नि।
एक एकसँग लडिराखेका छन्। अनि पैसा पनि उनीहरूको। अनि के सही नेतृत्व गर्ने वर्गलाई त्यहाँ चुनाव जित्न दिन्छन्? हान्छन्। त्यो फोड्ने त साधन हो। भोलि चुनावको दिन कहाँ कहाँ गोली पड्किन्छ, कति रक्तचाप हुन्छ, त्यो मलाई सोध्नुहोस् न। यो त केही भएको छैन,
ए चुनावमा रक्तपात हुन्छ, तोडफोड हुन्छ, हिंसायुक्त हुन्छ।
केही भएकै छैन, केही भएकै छैन। फाउ पूर्णेदेखि हेर्नुहोस्, पूर्णिमाको दिन ग्रहण छ, त्यहाँदेखि हेर्नुहोस् क्या के हुन्छ।
पहिला सूर्यग्रहण छ, त्यसपछि चन्द्रग्रहण छ।
हो, त्यहाँपछि हेर्नुहोस् के हुन्छ क्या, त्यहाँपछि के हुन्छ हेर्नुहोस्।
यी देशमा
आजसम्म मैले गरेका कुनै पनि भविष्यवाणी फेल खाएको छैन। यो पनि म ढुक्क छु, म फेल खाँदिनँ। होइन, हुँदैन।
चुनाव हुँदैन, समयमा नहुने हो कि?
जुन समय मिति तोकेको त्यो बेलामा हुँदैन। चुनाव त हुनैपर्छ।
सुशीला कार्कीले भन्नुभएको छ क्या, 21 गते नभए 22 गते होला अथवा केही दिन पछि होला, तर चुनाव हुन्छ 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 भन्नुभएको छ क्या।
हो, 21 गते चाहिँ हुँदैन भने हो कि देशलाई चुनाव त हुन्छ हुन्छ हुन्छ, तर चुनाव गर्नुको महलको लागि चुनावी महल बनाउनु पर्यो।
माहौल बनिसकेका छैन भने सबै राजनीतिक दलहरू संसद पुनर्स्थापनाको कुरा त अन्त्य भइसक्यो, सर्वोच्चले अब त फर्काइदिइसक्यो।
के महल बनेछ? कसले भने? कसले भने?
सर्वोच्च अदालतको मुद्दा अथवा संसद पुनर्स्थापनाको रिट छ नि, रिट, त्यो रिट चुनावपछि हेर्ने अरे, अब चुनावपछि हेर्ने
कसले भने? हेर्ने अरे अरे कहीँ पूर्ण ऊ आएको छ
छ, सर्वोच्च अदालतले भनिसक्यो त। के महेश बस्नेतले भन्नुभएको छ सर्वोच्च अदालत भागिरहेको छ है, फोन अफ गरेर प्रधान न्यायाधीश भन्नुभएको छ उहाँले।
भनिसकेर के गर्ने? ए भोलि अदालत एक्टिभ भएर होइन जुन चुनाव गरिएको त्यो चुनावै अवैधानिक थियो भनेर भन्यो भने के होला? के होला?
ए अदालतले चुनाव अवैधानिक,
रविलाई भने न, एकचोटि जितिसकेको गृहमन्त्री अवैधानिक थियो, उसले चाहिँ के अरे संसदै अवैधिक तरिकाले जितेको भए फेरि पूर्ण चुनाव गराए होइन, फेरि पूर्ण गृहमन्त्री भएको होइन
फेरि उपनिर्वाचन भयो, तर मत बढी आयो फेरि उहाँको, त्योभन्दा नि बढी आयो।
हो। त्यो त आयो के आउला होइन। फेरि पनि यो चुनाव खारिज भएर फेरि गयो भने राजसभा त्योभन्दा पनि ठुलो होला। तर आज जुन म्यान्डेट लिएर चुनाव हुनुपर्ने थियो त्यो म्यान्डेट लिएर चुनाव भएको छैन। यसले देशलाई 20 वर्ष तल घचाडिने हो होइन।
होइन, सेना परिचालन भइसकेको छ, राष्ट्रपतिले आदेश दिइसक्नु भएको छ।
तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँलाई एउटा कुरा थाहा छ? सुशीलाले नि हिजो अस्ति नै राजीनामा दिन खोजिराखेको थिइन्, थाहा छ? उनलाई पनि प्रेसर भएका कारण राजीनामा दिएछन्। सायद के अरे 21 गतेभन्दा अगाडि नै उहाँले पनि राजीनामा दिनु बेर छैन।
सुशीला कार्कीले 21 गते अगाडि राजीनामा, यस्तो ठुलो धोका दिनुहुन्छ होला त?
यस यस,
तपाईँ कस्तो अकाल्पनिक कुरा गर्नुहुन्छ।
के को धोका, के को धोका? त्यो जस्तो उहाँको महानता केही पनि हुँदैन। जनताको म्यान्डेट अनुसार मैले चुनाव गराउन सकिनँ होइन, भ्रष्टाचारीहरूलाई जेल गर्न सकिनँ होइन।
ए चुनाव गराउन नसकेपछि राजीनामा दिने कुरा।
यो प्रधानमन्त्री कार्य खाएर के भयो भन्दा मजाले राजीनामा दिएर नागरिक सरकारको गठन गराइदियो नि, उहाँको जस्तो ठुलो महानता के कसको हुन्छ?
अब हेर्नुहोस् न, बलियो चाहिँ कसको छ ग्रह भने क्या, ग्रह कसको बलियो छ? तपाईँ त बालेन शाहको पक्षमा पितृदोष कटाएको मान्छे, ग्रह शान्ति गरिदिएको मान्छे, पशुपतिमा हामीले नै तपाईँलाई हामीले त्यहाँ देखेका पनि थियौँ।
हो हो हो, तर केही
अनि तपाईँले यत्रो भलो चाहनुहुन्छ तर चुनाव हुँदैन भन्नुहुन्छ। फेरि बालेन शाहको त भलो चाहने मान्छे तपाईँ।
हो बालेन शाहको भलो हो, भलो चाहन्छु। रविको पनि, रविलाई पनि मैले नै बागमती खोलामा गएर 7-7 दिन त ध्यान गरेर पूजा गर्ने।
ए 7-7 दिन रविको लागि तपाईँले,
बाबा त्यो त पुरा जनतालाई थाहा छ भनेको, तपाईँको 3 करोड जनतालाई थाहा छ।
ए 7-7 दिन तपाईँले समय खर्च
त्यहाँपछि ठ्याक्कै रवि छुट्छ भनेर मैले च्यालेन्ज दिएको, 30 दिनपछि रवि छुटेको हो होइन। त्यहाँपछि बालेनको म भन्छु कि यस्तो एक्टिभ युवाहरू यो देशलाई चाहिन्छ। तर जुन अहिले गराएको चुनाव छ त्यो संवैधानिक चुनाव छैन, जुन मर्म जेन्जीको मर्म अनुसारको चुनाव छैन, जुन चाहिँ सुशीलाले शपथ खानुभन्दा अगाडि जुन जनताको अगाडि शपथ गरेका थिइन् क्या, बाचा कसम खाएका थिइन्, प्रतिबद्धता गरेका थिइन्, त्यो प्रतिबद्धता कहीँ पनि पुरा भएन।
बाचा कसम, प्रतिबद्धता।
अनि प्रतिबद्धता पुरा नगरिकन गरेको चुनाव के को चुनाव के?
ज्योतिष साहब, तपाईँले अनुमानै गर्नुभएको थिएन कि कैयन ज्योतिषहरूले भन्नुहुन्छ कि मैले रवि लामिछानेको खुट्टामा चोट लाग्नेछ भनेर भनेको थिएँ, ट्याक्कै मिल्यो, हेर्नुहोस् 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 भन्नुहुन्छ। अब तपाईँले यो उहाँको खुट्टामा चोट लाग्छ भनेर त भन्नुभएकै थिएन। यो तपाईँले नभनेका कुराहरू पनि घट्दो रहेछ नि घटना, कि तपाईँहरूले अनुमान गर्न मूल्याङ्कन गर्न नभ्याउनु भएको हो?
होइन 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 होइन, त्यस्तो कसैको त्यसरी यो हामी त कसैले बारम्बार सोध्न आएपछि गर्ने हो, किनभने हामीसँग समय नै हुँदैन। हेर्नुहोस्, तपाईँलाई अहिले मैले आधा घन्टा समय पनि कसरी दिएछु तपाईँ आफैलाई थाहा छ। तपाईँलाई आधा घन्टा बाहिर कुराएँ, त्यहाँपछि अत्यन्त तपाईँको महत्त्वपूर्ण समयलाई किन खेर फाल्नु भनेर अन्य भक्तजनहरूलाई एकछिन भनेर तपाईँलाई भित्र गरेको छु भने यो फाल्टुमा हामीसँग समय नै हुँदैन भने होइन, फाल्टुको कसको चोट लाग्छ के भने अत्यन्तै देशलाई जटिल र देशका कष्टकार उयोमा बसेको, जस्तै रविको केस थियो होइन, सबैले रवि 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 भनेको थिए, जेलबाट छुटेको थिएन। हो मैले गरिदिएँ। बालेनका केही पितृदोष छ भने त मैले त बालेनको के अरे उहाँको पिता बित्नुभन्दा एक महिना अगाडि नै बालेनलाई यस्तो यस्तो सङ्कट आउँदैछ है भनेर भनेको थिएँ, आइराखेको छ। र एक वर्षभित्रैमा उहाँले फेरि सुन्नुहोस् एउटा कुरा, मान्छेहरू विगतमा पनि जानुपर्छ।
ए आज खुलासा तपाईँले गर्दै हुनुहुन्छ।
पाथीभारामा केबुल कार राख्ने बेला मैले के भनेको थिएँ, जसले पाथीभारा केबुल कारको प्लानिङ गरे यिनीहरू आफै चाहिँ खत्तम हुन्छन्, उसले राजनीतिकबाट चाहिँ म राजीनामा दिन्छु भन्नेहरू यिनीहरूको राजीनामा चाहिँ राजनीतिकले दिन्छ, यिनीहरू चाहिँ यो सरकार छोडेर भाग्नेछन् भनेको जस्तोको तस्तै भयो कि भएन?
अबको एक वर्षपछि के होला भविष्य त्यो भन्नुहोस् न, विगतको मिडिया कुरा नगरौँ न अहिलेलाई।
अबको एक वर्षपछि देश रक्तचाप हुन्छ है, डामाडोल हुन्छ होइन।
रक्त
नेपालीहरू आजभन्दा 2 गुणा बढी विदेशिन्छन् र 4 गुणा बढी बकसमा प्याक भएर नेपाली आउँछ, हुनेवाला केही पनि छैन, सङ्कटै सङ्कट, महासङ्कट।
ओहो, ए महासङ्कटको समय चलेको छ देशमा।
यस यस यस
82 पछि त शक्तिशाली प्रधानमन्त्री आउँछन् रे अबको 30 दिनपछि।
आयो शक्तिशाली प्रधानमन्त्री आउँछ, चाइनाले खम्बो विद्रोह आयो भने उताबाट ड्याङ्ग बम पड्काउँछ होइन, यताबाट के अरे मुस्लिम विद्रोही बढी भयो तराईबाट बोर्डरबाट भनेर इन्डियाले ड्याममा पड्काउँछ अनि खानेको तपाईँ हामी नै। 29औं प्रान्तमा अब नेपाल गाँसिँदैछ भने त हिजो इन्डियाको विभिन्न नेताहरूले भनेको बिर्सिनु भयो।
ती त भ्रामक अथवा राष्ट्रलाई कब्जा गर्न खोज्नेहरू अथवा अर्काको देशको अस्तित्व नचाहनेहरूले गरेको कुरा हो नि। अब चाहिँ ठ्याक्कै भन्नुहोस् न मलाई कि घाउ बोकेर, खुट्टामा घाउ बोकेर जनताको माझमा चुनावी माहौलमा उभिनु भएको छ क्या रवि लामिछाने?
हेर्नुहोस् न,
यत्रो 2 हप्ता उहाँ गुमनाम हुनुभएको थियो क्या, कसरी हेर्नु भएको छ यसलाई?
युक्रेनलाई पनि त्यही भनेका थिए के हो
क्रेज त उत्तिकै रहेछ है, घट्दो रहन्छ नि होइन, जति बालेनले आफ्नो क्रेज आफूतिर ल्याए पनि
होइन? त्यो क्रेज भने त दुर्गा प्रसाईको नघट्दो रहेछ भनेको त चितवनमा देख्नु भएन त।
नघट्दो रहेछ है।
खै त अहिले बालेनमय के रविमय भएको बेलामा दुर्गामय पनि चितवन बनाएर देखाइदिनु भयो त दुर्गा प्रसाईले।
तर उहाँले त चुनाव चाहनुहुन्न, फेरि चुनाव त हामी हुनै दिन्न भन्नुहुन्छ त उहाँले त।
अनि हो त चुनाव के को लागि के? अहिले पनि म भन्दैछु मै भाग लिन चुनाव के को लागि के? के 82को चुनाव के अरे 84मा हुने चुनावलाई 82मा सारिएको मात्रै हो, अरू के को लागि? तपाईँ भन्नुहोस्, यो चुनाव के को लागि?
76 जनाको हत्यारा, त्यसको मतियारा त कारवाही गर्नु पर्यो नि यो सरकारले।
कहिले कहिले गर्ने
यो सरकारले त्यो गर्दै गरेन त अब के गर्ने?
हो? के गर्ने? यो सरकार जाने, नागरिक सरकार गठन हुने, यो
यही सरकार त नागरिक सरकार त, जेनजी सरकार,
तेरि यो एनजिओको सरकार हो के?
एनजिओको सरकार।
एनजिओको सरकार हो।
सुशीला कार्की जबरजस्ती बन्नु भएको हो क्या, उहाँलाई कसैले बनाइएको होइन, उहाँले भनेको त सुन्नु होइन।
ए एनजिओले बनाएको हो। युरोपियन युनियनको घरमा चाहिँ के अरे सल्लाह भएर चाहिँ एनजिओले बनाएको यो त्यत्रो भिडियो सार्वजनिक भएपछि गृहमन्त्रीले मेरो स्वर हो भनेर स्वीकारिसक्नुभयो
सिंहदरबार संसद भवन जल्दै गर्दाखेरि उहाँको स्वर त त्यो थियो, तर त्यो के नराम्रो बोल्नु भएको थियो, बोल्नु भएको थिएन नि त्यतिखेर।
थियो। अनि के अनि प्री प्लान त उहाँहरूले गर्नुभएको रहेछ, जुम राखी राखी हेर्नुभएको रहेछ त, होइन?
भनेपछि यो सरकारको अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई रहर थिएन, मलाई जेनजी भाइ बहिनीले आग्रह गरे, निकै आग्रह गरे, यो मौका मलाई जीवनमा कहिले मिल्दैन, म त सेवा गर्न मात्रै आएको हुँ, चुनाव गराएर म त निस्किहाल्छु भन्नुहुन्छ उहाँ त।
होइन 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 होइन, उहाँको ठुलो स्वार्थ लुकेको थियो है। यो देशको माटो बेच्नु थियो, देशका युरेनियमहरू आज मुस्ताङ मनाङमा कतिको युरेनियम छ, यो के अरे एमसिसीको जति पनि रोड म्याप दिएको छ नि, त्यहाँ कति खनिज पदार्थहरू छ, यसको कुनै लेखाजोखा छ?
यो विदेशीले नेपालको खनिज पदार्थलाई आँखा अगाडि राख्यो त्यसो भए।
लेखाजोखा छ? Right right.
तर यो सुशीला कार्कीको सरकार त हेर्नुहोस् न, रहरले भन्दा पनि एउटा नेतृत्व दिनुपर्छ भनेर बनेको भन्नुहुन्छ त उहाँले त।
ए होइन बाबा होइन, रहरले नेतृत्व दिनुपर्छ। उहाँ कस्तो पहिला कस्तो कुरा गर्नुहुन्थ्यो, 5जना मान्छे पनि यो भ्रष्टाचारको अन्त्य हुन्छ, यो मर्डर हो, एकजनालाई गर्न सक्छ उहाँहरूसँग चाहिँ
भन्नु त भएको थियो नि, तर सडकमा बोल्दा र पदमा आएपछि सिटमा बसेपछि त गाह्रो हुँदो रहेछ नि। उहाँले त्यो पनि रियलाइज गर्नुभयो,
के को गाह्रो? काम गर्ने मान्छेलाई केही गाह्रो हुँदैन, केही गाह्रो हुँदैन।
गाह्रै हुँदैन।
बालेनलाई न्यु रोड बनाउनु गाह्रो भयो, न्यु रोड फोर्नु गाह्रो भएन त, गरे त,
तपाईँले केपी शर्मा ओलीको चिना कुण्डली हेर्नु भएको छैन?
किन हेर्ने?
उहाँको के छ, कतिको बलियो छ बालेन शाहको तुलनामा? तपाईँ त बालेन शाहको सबै कुरा थाहा छ तपाईँलाई,
होइन होइन, उहाँको अहिले शून्य छ, शून्य छ।
सुनिए छ
शून्य भनेको जिरो भ्याकुम, जिरो भ्याकुम भनेको जे पनि हुनसक्छ,
केपी शर्मा ओलीको।
जे पनि हुनसक्छ।
केपी शर्मा ओलीले एउटा कुरा भन्नुभएको छ नि, तपाईँले सुन्नुभएको छैन? एक टेलिभिजन अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने नि, अबको 6 महिनामा अथवा म प्रधानमन्त्री भएको 6 महिनामा घर घरमा ग्यासको पाइप भन्नुभएको छ। फेरि त्यही कुरा दोहोऱ्याउनु भयो आज पनि,
त्यो अब त्यो झुट बोल्नलाई लाजै नलाग्ने उखान टुकिएको कुरा नगरौँ है। उहाँको अहिले जिरो भ्याकुममा हुनुहुन्छ। यो भनेको अत्यन्तै फेरि डेन्जर पिरियड हो है। ज्योतिष शास्त्रले पनि साइन्सले पनि जिरो भ्याकुम भनेको शून्य, शून्य समय, शून्य समयमा केही पनि हुनसक्छ, उँधो पनि हुनसक्छ, उँभो पनि हुनसक्छ, त्यो नष्ट पनि हुनसक्छ, डिस्ट्रोय पनि हुनसक्छ, बुझ्नुभयो?
कुनै भर छैन।
भर छैन।
केपी ओलीको तुलनामा चाहिँ बालेनको के छ योग?
बालेनको त योग राम्रो छ भन्दैछु त,
प्रधानमन्त्री नै ठ्याक्कै हुने एक छ 21 पछि,
छ छ, तर मैले तपाईँलाई भनेँ नि, तर उहाँको पितृशोक परेको वर्ष दिनभित्र कुनै पनि नयाँ कार्य गर्नु शुभ हुँदैन।
तर के
त्यो भनेको दशाको समय हो, त्यो शास्त्रले भनेको छ। त्यसैले यो एक वर्ष चाहिँ बालेनको त्यति उच्च समय देख्दिनँ। त्यही नदेखेको कारण कतै बालेनलाई सङ्कट आउने हो कि त्यो सङ्कट नआओस् भन्नको लागि म पशुपतिमा गएर पूजा गरेको तपाईँहरूलाई थाहा छ त।
थाहा छ। तपाईँ यति भलो चाहनुहुन्छ होइन,
त्यही त हो, भलो चाहन्छु, उहाँको भलो चाहन्छु त भलै।
तर उहाँले देश बनाउन सक्नुहुन्छ त भने? उहाँ त विवादित पात्र हो नि, सार्वजनिक बहस गर्न नचाहने व्यक्ति हो, प्राइभेट लिफ्ट प्रयोग गर्ने व्यक्ति हो भनेर आलोचित भएको व्यक्ति होइन उहाँ त। तपाईँले त प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो रहेछ फेरि।
होइन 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 होइन, यस्तो अब के हो कसो हो, अब कति कुराहरू हेर्दै जाने हो नि त होइन। हिजो अब सङ्घीयता नभने त्यो उहाँ मात्रै होइन कि उहाँ जस्ता केही व्यक्तिहरू चाहिन्छ, साथ र सहयोग चाहिन्छ, परिवर्तन गर्नुपर्छ। आजसम्म साँच्ची नै भने उहाँ बालेन शाह ठिक हो मान्छे, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो उहाँ, त्यहाँ मुसिन जानुभयो, कहीँ बालेनलाई बलि बनाएको त होइन भन्ने डर चाहिँ लागेको छ मलाई।
गलत भयो त्यो। ए बलि बने, रविले बालेनलाई बलि बनाए भन्ने पनि आरोप छ क्या फेरि एउटा, यो सत्य हुनसक्छ?
हो किन हो यो हुनसक्छ? किन सुन्नुहोस्, किन बालेन राज संस्था सहितको होइन नेपाल चाहिन्छ, बालेन हिन्दू राष्ट्र चाहिन्छ, बौद्धिक सनातन हिन्दू धर्म मान्ने बालेन हुन् होइन, बालेन राज संस्था मान्ने बालेन हुन्, बालेन सङ्घीयता विरोधी बालेन हुन्, बालेन गणतन्त्र विरोधी हुन् होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्। अनि कता बालेन बलिका बोका हुने त होइन।
त्यो डर छ तपाईँहरूलाई होइन?
फेरि रवि पास्टर हो,
रवि कसरी पास्टर फेरि, उहाँ त हिन्दू नि।
त्यति कहाँको हिन्दू भनेको पास्टर हो, 17-18 जना पास्टरहरूलाई चाहिँ राखेछ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा।
धर्मनिरपेक्ष राष्ट्रमा राख्नु त के कुन साको आपत्ति भयो भने क्या?
त्यो त होइन, count according to the people भन्छ नि, त्यो पर्सेन्टेज हेरेर 82% बौद्धिक सनातन हिन्दू धर्म लम्बी भएको ठाउँमा अनि 17 जना पास्टरहरूलाई सिट दिनु भनेको के त्यो क्यालकुलेसनले राइट भयो त?
स्थानै दिए पनि टिकटै दिए पनि कम दिनु पर्थ्यो भन्ने हो।
कम दिनु पर्थ्यो, एक सिट होइन दिनु पर्थ्यो, एक सिट दुई सिट तिन सिट दिनु पर्थ्यो। तर आज स्थान कति? 17। त्यो भने के होली वाइनको पिता, अरूलाई होली वाइन भनी पनि न्युज पत्याउनुहुन्थ्यो।
दुई तिहाई त एमा
अनि सत्य बोल्नुपर्छ कि म उहाँहरूको फ्यान हुँ, उहाँहरू हुनुपर्छ। तर मन्दिरमा बसेर जब उहाँहरूले गलत काम गर्छ नि, गलत त गलत गर्यो भन्नुपर्छ। आज नेपाल बिग्रियो किन थाहा छ? यदि आफ्नो बाउ चोर हो भने पनि चोर हो भन्न नसकेर बिग्रियो हो कि। हेर्नुहोस्, यो चुनाव भइहाल्यो भने यो देश नि युक्रेन बन्छ, युक्रेन बन्छ।
कसले बनाउँछ युक्रेन भन्दैछु क्या म चाहिँ,
ए भन्दैछु त, अघि नै इक्जाम्पल दिएँ त,
कसले, को व्यक्तिले?
रुवाङ्गाना के अरे त्यो विद्रोही, मुस्लिम विद्रोहीहरू इन्डियालाई इफेक्ट गर्छ, इन्डियाले यताबाट हान्छ बम है, यतापट्टि फ्री टिबेटको नारा लिएर हेर्नुहोस् त अहिले ठुलो ऊ भइरहेको छ, चाइनाको एम्बेसीले ऊ गरेको, चाइना पत्रकार चाइनाले दिएको वक्तव्यहरू हेर्नुहोस् त, यता हामीलाई जोखिम हुने भयो भने चाइनाले हान्छ, तपाईँ र हामी कहाँ जान्छ?
मर्छौँ हामी त।
युक्रेन। युक्रेनमा पनि त ए बाबा रसियाले त्यतिकै एट्याक गरे, रसियाले के भनेको थियो, यदि तैँले यो गरिस् भने हामी छोड्दैनौँ है, नराम्रो हुन्छ है भनेको थियो। आज चाइनाले पनि हामीले बिर्सेका छैनौँ, हामीले हेरिरहेका छौँ भनिरहेको छ। त्यो भने मतलब के हो? भारतले निकालेर हेरिराखेको छ।
होइन, बालेन शाहको नेतृत्वमा यो देश गएपछि कूटनीति उहाँले जान्नु भएको छैन होला र भने, राम्रोसँग राजनीति गर्न सक्नुहुन्न उहाँले, व्यवस्थापन गर्न सक्नुहुन्न छिमेकी राष्ट्रहरूलाई, राम्रो व्यवहार गर्न सक्नुहुन्न, मितव्ययी व्यवहार गर्न सक्नुहुन्न,
अहिलेको स्थिति हेरेर त भन्न सकिँदैन,
डर लाग्दो छ है।
डर लाग्दैछ।
अब चुनाव भइहाल्यो भने हामी चुनावको परिणाम स्वीकार्दैनौँ, एमाले र केपी ओलीको पराजय हामी स्वीकार्दैनौँ भन्नुभएको छ एमालेका नेताले।
कसले कसरी
नस्वीकार्ने रे लोकतान्त्रिक देशमा, अथवा जनताको मत नस्वीकार्ने रे, हारेको चाहिँ नस्वीकार्ने रे।
त्यसरी हुँदैन। त्यसो भए चुनावै नगरायो भए त।
होइन, चुनाव त उहाँले गराउने होइन नि त,
अनि यदि चुनावै भाग नलिए भयो त
निर्वाचन हो त्यो भन्नुहोस् न, तर भाग लिने तर पराजय नस्वीकार्ने कस्तो कुरा हो यो?
त्यो त हुनै सक्दैन, त्यो त हुनै सक्दैन।
निवर्तमान प्रधानमन्त्रीको कुरा कस्तो हो यो?
त्यही त भन्दैछु त, यो चुनावले रक्तचाप ल्याउँछ यो देशमा।
कसले चाहिँ ल्याउँछ? व्यक्ति होला नि त त्यहाँ, कुन समूहले?
अघि तपाईँकै मुखले भनिहाल्नुभयो त, यदि केपी शर्मा ओली हार्यो भने हामी छोड्दैनौँ भनेपछि के हो यो?
कुन समूहले? नतिजा नस्वीकार्ने, हार नस्वीकार्ने उहाँले भन्नुभयो।
तपाईँले भन्नुभयो त, अनि त्यो भनेको के हो? रक्तचाप होइन?
रक्तचाप त्यसमा एमाले ल्याउँछ देशमा
अरे ए सुन्नुहोस् न, यहाँ त अहिले एमाले नेपाली काङ्ग्रेसकै जुन झन्डाको छ नि, अहिले गगन थापालाई दिएको झन्डा एक पक्ष निर्णय भयो भनेर चाहिँ के अरे अदालत सर्वोच्चमा रिट छ, विचाराधीन अवस्थामा छ।
चुनाव भाडेर सर्वोच्चमा रिट छ।
अहिले गगन थापाको त्यो झन्डा चाहिँ ऊ भएन भने यो चुनाव के हुन्छ? यो चुनाव त 1 2 3 फेल हो क्या। यदि भइहालेछ भने पनि फेरि यसलाई दोहोऱ्याउँछ अदालतले, अदालत एक्टिभ हुन्छ।
यदि एमाले हार्यो भने नि यो देश युरोपियन
एमाले हारोस्, सुन्नुहोस्, एमाले हारोस् जितोस्, काङ्ग्रेसले हारोस् जितोस्, रासोपाले हारोस् जितोस्, यो चुनावको काम हुँदैन। न्यायालय एक्टिभ हुन्छ है, न्यायालयले यो चुनावलाई खारिज गराउँछ। किनकि नेपाली काङ्ग्रेसको झन्डाको विवाद
होइन, आधिकारिकता विवाद, आधिकारिकता काङ्ग्रेसमा आधिकारिकता पाउनुभयो नि त गगन थापाले, त्यो विवादको रिटको सुनवाई चाहिँ चुनावपछि भन्ने कुरा छ के।
के हो आधिकारिक हो त्यहाँदेखि यो पनि के अरे संसद विघटन पनि चुनाव पछाडि आयो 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 गोरु आयो हिस्सा गयो, आयो गोरु आयो हिस्सा गयो, त्यही हो।
संसद पनि त्यही पनि चुनाव गराउने पैसा
तपाईँ हाम्रो पैसा गयो खोलामा, फेरि हामी ऋणी बन्यौँ, 28 अर्ब गयौँ है।
28 अर्ब गयो, 28 अर्ब।
हिजो 20 रुपियाँ पर्ने सामानलाई अब 25 रुपियाँ तिर्नुपर्छ। खल्तीको पैसा तपाईँ र मेरो हो, सुशीला म्यामको होइन।
गाउँ सडकमा अथवा बजारमा तपाईँले देख्नु भएको छ कि छैन, ग्यास सर्टेज हुँदैछ, तेलको भाउ बढिसक्यो,
ग्यास पाएकै छैन, मेरैमा ग्यास छैन।
त्यो त सर्टेज भइसक्यो। कसले गर्दैछ भने क्या चुनावको सङ्घारमा यो कालोबजारी को हो, कसले चलाएको हो?
अरे पत्रकार महोदय, म जस्तो एउटा जोगीको घरमा आएर यो किन सोध्नुहुन्छ? प्रधानमन्त्रीले गएर सोध्नुहोस् न।
प्रधानमन्त्रीलाई के सोध्ने हामीले?
म त खुब ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो।
पूर्व प्रधानमन्त्रीलाई पनि सोध्नुपर्ने छ केपी शर्मा ओलीलाई। उहाँले अहिले हाम्रो पैसा तिर्छु भन्दा ग्यास त भेटिँदैन, उहाँले ग्यासको पाइप भन्नुहुन्छ,
उहाँलाई गएर अहिले उहाँलाई सोध्यो भने त म भए त ग्यास टन्नै हुन्थ्यो त, म नभएर त्यस्तो भएको भन्नुहुन्छ त उहाँले। पढाइ बोल्ने त हो नि, जताबाट जितिहाल्ने।
जताबाट पनि जितिहाल्ने होइन। होइन, ग्यासको पाइप जोडान हुनसक्छ, तपाईँलाई विश्वास लाग्छ केपी ओली प्रधानमन्त्री भएपछि अब?
Impossible, impossible.
तर उहाँले त पोसिबल छ भन्नुहुन्छ फेरि।
ए त्यति कहाँबाट उहाँले त त्यो कति 72मा पनि भन्नुभएको, त्योभन्दा अगाडि पनि भन्नुभएको होइन। अब कहिले भन्ने?
76 भित्र पुरा गर्छु भन्नुभएको थियो, 6 वर्ष नागिसक्यो,
76 82 भइसक्यो।
त्यही 6 वर्ष नागिसक्यो।
यस्तो हावा गफ गरेर तपाईँको महत्त्वपूर्ण समय हेर्न खेर नफालौँ है। यसपालिको चुनावमा जे जस्तो चुनाव भए पनि अब ठुला ठुला माछाहरू पछारिँदैछन् है। यता सर्लाहीमा के अरे चुनाव सभा,
अमरेश कुमार सिंह भर्सेस गगन थापा, सर्लाही 4।
अब अनि अमरेश कुमारको जित हो। अब काङ्ग्रेसको सभापति हरुवा सभापतिलाई के स्वीकार्छन्? प्रधानमन्त्री बन्ने दिपा सपना हो। अब यतापट्टि केपी शर्मा ओलीले हारे पनि एमाले नस्वीकार्ने भनेको छ। यहाँ त द्वन्द्वै द्वन्द्वको चुनाव हुन्छ हो।
होइन, देश त अनिष्ट हुन्छ अरे नि त केपी ओलीले हारेपछि।
अनिष्ट,
केपी ओलीले हारेपछि फेरि तर्क यो सुन्नुहोस् न,
उहाँले जिते पनि अनिष्ट हुन्छ, हारे पनि अनिष्ट हुन्छ। यो चाहिँ
ए केपी ओलीले हारे पनि अनिष्ट, जिते पनि अनिष्ट।
अनिष्ट
त्यसो भए के भन्नुभएको छ उहाँले भने नि, इङ्गित गर्नुभएको छ, कसलाई आफै बुझ्नुहुन्छ तपाईँ फेरि। बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ, कसलाई भन्नुभएको त्यो?
उहाँलाई भन्नुभएको होला नि त, उहाँको सन्तान भएको छैन।
होइन, उहाँले आफूले आफूलाई त कसरी भन्नुहुन्छ र?
हे त्यो तपाईँलाई मैले यसरी कसैलाई भन्दैछु भने एउटा उम्लाले मात्रै देखाएको हुन्छ कि चारवटा उम्लाले त मलाई देखाइराखेको हुन्छ?
भनेपछि यो दोष लगाएको सजिलो छैन त्यसो भए, आफूलाई भनेको हो त्यसो भए,
छैन छैन छैन। हो, किनभने उहाँको भएको छैन नि त, सन्तानै छैन।
भएको सन्तानै छैन, त्यही भएर बतासे अन्डा चाहिँ उहाँ हो त्यसो भए, बालेनको छोरी छ।
हो,
अनि ठुटे सिंह भएकाहरू सिँगौरी खेल्न पुगेका छन् भन्नुहुन्छ। यो कटाक्ष नै कटाक्ष गर्नुहुन्छ उहाँले, हेट स्पिच दिनुहुन्छ भनिन्छ क्या।
उखान टुक्काले अब नेपालीहरूलाई उखान टुक्कै दिएर के अरे लुटिराख्नु भएको हो होइन। केही समय के अरे एउटा मलाई खुब मिठो लाग्छ कि त्यो बब मार्लीको गीत, you can lie thousand people thousand time, you can lie some people some time. तपाईँले के अरे हजारौँ मान्छेलाई ढाँट्न सक्नुहुन्छ अरे के, तर सधैँ ढाँट्न सक्नु हुँदैन, केही व्यक्तिलाई ढाँट्न सक्नुहुन्न, सधैँ ढाँट्न सक्नु हुँदैन भन्छ कि। त्यही हो भनाइ नै, त्यही हो।
ढाँट्न सकिँदैन अब, ढाँट्नेहरूको समय गइसक्यो, अब सकिसक्यो।
गइसक्यो, सकिसक्यो। एक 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 मान्छेले अहिले त एक एक मैले के भन्दैछु नि, 5 वर्षपछि नि मान्छेले माइन्डमा राखे हुन्छ।
ठ्याक्कै भन्नुहोस् क्या तपाईँले, तपाईँको यो ज्योतिषीय विद्या अथवा तपाईँको भविष्यवाणी अनुसार ट्याक ट्याक म सरल क्वेसन सोध्छु है त। जस्तै सर्लाही 4मा विजय कसको हुन्छ?
अघि नै भनिहालेँ अमरेश।
कसको? अमरेश कुमार सिंहको विजय हुन्छ। भक्तपुर 2मा कसको विजय हुन्छ?
अब जो मान्छे छ उसको हुँदैन।
महेश बस्नेत भर्सेस राजीव खत्री।
अब तपाईँले जसको नाम लिनुभयो ऊ हुँदैन।
दुईटाको दुइटै लिए त मैले नाम त।
त्यो तपाईँले पहिला के बस्नेतजी भन्नुभएको होइन, उहाँलाई त नारी दोष छ होइन।
हो, महेश बस्नेत
मैले अघि हिजो अस्ति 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 पनि भने हो, नारी दोष चाहिँ हुँदैन।
उहाँले हार्नुहुन्छ चुनाव।
अब झापातिर नसोध्नु होला प्लिज,
झापातिर त बाले नै भनिहाल्नुभयो तपाईँले।
नसोध्नु होला।
चितवन 3मा
अब चितवन 3मा पनि म चाहिँ यतापट्टि नजाउँ, दुइटै नारी छन् होइन, नारीको अपमान गर्न चाहदिनँ म
भन्नुहोस् न, जित कसको होला?
होइन। त्यो चेली चेली थाहा छ मलाई होइन, मलाई थाहा छ होइन, त्यो नारीको अपमान गर्न चाहदिनँ म होइन।
तपाईँलाई थाहा छ नि, तपाईँको भविष्यवाणी क्लियर छ नि।
मैले भनिहालेँ होइन। अब चुनावको बेलामा धेरै नबोलौँ होइन, यति नै हो होइन। बिचरा आखिरी कता कता मान्छेलाई मार्न गयो बिचरा, थाहा छ, त्यो हर्के बिना काममा पछारियो
कसरी कसरी धेरै बोलेर
धेरै बोलेर। अब एकछिन पनि आउन गाह्रो छ बिचरा,
एक सिट आउन गाह्रो हर्क साम्पाङको।
हो प्रधानमन्त्री बन्ने सपना होइन, हर्के पछारियो बिचरा।
अरे कस्तो खुलासा गर्दै हुनुहुन्छ तपाईँ फेरि?
उज्यालो नेपाल कुलमान हेर यिनीहरू बिना काममा के त्यो धरान बनाउँछु भनेर मेरै खाएको भए ठिक थियो नि त होइन।
राजीनामा दिएर गल्ती गर्नुभयो कि क्या हो?
धेरै गल्ती यहाँ धेरै धेरै मान्छेहरूले गल्ती गरेका छन्।
कुलमान घिसिङ भर्सेस राजुनाथ पाण्डे कसले जित्नु होला काठमाडौँ 3मा? भनिदिनु, भविष्यवाणी गरिदिनुहोस् न तपाईँ। विश्लेषण होइन, भविष्यवाणी, किनकि तपाईँको आफ्नै परिचय छ, तपाईँ ज्योतिष हो, तपाईँ चर्चित ज्योतिष हो, ठ्याक ठ्याक मिल्ने खालको
होइन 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 यसमा होइन। अब साँच्ची नै भने यो उसमा राजनाथ पाण्डे नै आउनुपर्छ होइन। कता
आउनुपर्छ होइन त तपाईँको मत भइहाल्यो नि, तपाईँको मत होइन, भविष्यवाणी गर्नुहोस् न।
होइन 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 मलाई थाहा छ, तर नगरौँ यो बिचरा कुलमानजीको पनि चित्त दुखाउन चाहदिनँ होइन,
ए भनेपछि राजनाथ पाण्डे कि विजय हुन्छ?
नगरौँ होइन, नगरौँ, चित्त नदुखाउँ होइन, यस्तै हो अब होइन।
प्रचण्डको चाहिँ जित हुन्छ कि हार हुन्छ भने क्या रुकुम पूर्वमा?
ए बाबा प्रचण्ड गोर्खामा उठ्या भए हार्थे होइन, रुकुमतिर म गएको छुइनँ होइन। प्रचण्डले मलाई दिनदिनै यसले लखटे लखटे गर्यो भनेर होइन, त्यो भन्ने त्यतापट्टि नजाउँ भयो,
ए भनेपछि अहिले जित हार नभन्ने त्यसो भए।
नभन्ने नभन्ने, थाहा छ थाहा छ।
तर तपाईँलाई सबै थाहा छ यो कुरा होइन? राजसभाको सिट कति बन्ला आउला त्यो त भन्न सक्नुहुन्छ नि।
रासोपाको सिट भन्दा पनि रासोपा चाहिँ यो देशको दुवैतिर गरेर है
समानुपातिक र प्रत्यक्ष गरेर
गरेर यो देशको ठुलो पार्टी बन्छ।
ढुक्क
दुःख लाग्यो।
सरकार चाहिँ कसको बन्छ भने क्या त्यसपछि?
कस्तो
गठबन्धनको सरकार बन्ने हो कि के हो?
सरकार त गठबन्धनकै हो त, ठगबन्धन गठबन्धन।
यति बेला छ नि बालेन शाहलाई चुनाव हराउन यति बेला केपी शर्मा ओलीले गठबन्धनको तयारी थालिरहेका छन् भनिन्छ क्या। गठबन्धन गर्नै पर्ने जरुरत भएको हो बालेन शाहलाई हराउनुको लागि केपी ओलीले?
ओ यही त है। अब के अरे यता नेपाली काङ्ग्रेस पनि गठबन्धन नगर्ने भन्थे होइन, एमाले पनि गठबन्धन नगर्ने भन्थे, अहिले कता कता गठबन्धन गर्दैछन् रे भन्ने पनि सुनेको छु होइन। यो राजनीति यति फोहोर गेम रहेछ कि जुन कुरा चाहिँ अब नजाउँ होइन। यो गठबन्धन सठबन्धन हामीलाई चाहिएको होइन। यो चुनावै अशुभ समयमा भएको चुनाव हो।
एउटा कुरा है, केपी शर्मा ओलीको 83 भित्रमा एकदमै ज्यानै जान सक्ने एउटा योग छ भन्नुभएको छ एकजना ज्योतिषले, के यो तपाईँले हेर्नु भएको छ? निकै अशुभ समय छ भन्नुभएको छ हो? 83 आसपासमा छ।
83 नै भनेर त भन्दैन, तर कता कता मलाई चाहिँ होइन 84बाट उता चाहिँ हामीले कतिपय मैले भने नि लाई गुमाउँछौँ भनेर,
ए गुमाउँछौँ
कतिपय भनेर गुमाउँछौँ भनेर भने नि, अब यहाँ उहाँ नभनौँ, धेरैलाई हामीले गुमाउँछौँ।
धेरै नेताहरूलाई,
प्रिय भने मतलब प्रिय हिजो जनताका थिए, आज अप्रिय भए होइन, जस पार्टीका।
तिनीहरूलाई गुमाउँछौँ। अनि चुनावबाट होइन, मैले भनेको मृत्यु दोष छ भन्नु खोजे क्या, त्यो छ भनेर खुलासा गर्नुभएको छ एकजना ज्योतिषले, चर्चामा आएको छ क्या त्यो कुरा पनि अहिले।
अनि मैले पनि के भनेको छु त, यो संसारबाट गुमाउँछु भने चाहिँ मृत्यु दोषै छ त भनेको छु त मैले।
82 84मै कि 83 84मै छ त्यसो भए।
अच्छा, 84 काट्दैनन् होइन, धेरै ठुला ठुला यहाँ भनौँ न कल्लेका नेताहरू 84 काट्दैनन्, त्यही भएर 82मा चुनाव आए, कतिले त उठ्नै पाएनन् होइन, कतिले उठेर पनि के के होला नि होइन, तर काट्दैनन् बिचराहरू। जे जस्तो भयो भने अब गरेको पापको फलहरू त भोग्नै पर्छ।
तपाईँले गरेको भविष्यवाणी मिलेन भने के गर्नुहुन्छ? तपाईँ कतिको दायित्वबोध गर्नुहुन्छ भन्नुहोस्?
अहिलेसम्म नमिले के छ र होइन, अब पनि नमिल्दैन मिल्दैन भन्नु के चाहिँ हुन्छ र होइन। यो चुनाव 21 गते चुनाव हुँदैन होइन, यदि भइहाले पनि शुभ फल प्राप्ति हुँदैन होइन।
ज्योतिषहरूको कुरा, ज्योतिषको कुरा
योभन्दा बढी कुरा के गर्ने
अनि ज्योतिषले भनेको कुरा सबै त कहाँ मिलेको छ र? सातचोटि प्रधानमन्त्री भनेको शेरबहादुर देउवालाई खोइ त पाँचचोटिमै सकिनुभयो उहाँ।
होइन। हे त्यतिकै शेरबहादुर देउपाल त्यो बेला सुन्नु न, त्यो बेलामै मै गएर भनेको थिएँ विभिन्न मिडियामा होइन, साउन 15 भन्दा अगाडि नै तपाईँले ओलीको विश्वासलाई त्यागेर होइन तपाईँको नेतृत्वमा सरकार बनाउनु तपाईँ 7 चोटि प्रधानमन्त्री बन्नुहुन्छ। नभए जो जो केपी शर्मा ओलीको पछाडि गयो उहाँको नाम खड्का प्रसाद ओली हो, खड्को छ। जो उहाँको पछाडि जान्छ त्यो खरानी हुन्छ,
ए खड्ग प्रसाद ओली खड्गो हुनुहुन्छ।
खरानी
यो नाममा चाहिँ नजानु न, एउटा अक्षरमा त के शब्द अर्थ छ र ल भन्नुहोस् त, अक्षरमा के अर्थ छ?
हो,
खरानी,
खरानी हुन्छ। भयो त बिचरा शेरबहादुर दाई त्यस्तो बुढेसकालमा होइन चुटाइ खानु पर्यो, त्यो बिचरा भाउजू सम्मानित होइन कुकुरसँग दाँजिनु पर्यो होइन।
कुकुरसँग दाजिनु पर्यो, त्यो विडम्बना भयो होइन?
ती भाउजू त भाउजू हुन् नि त बिचरा होइन, कुकुरसँग त्यसरी दाँजिनु पर्यो।
भाउजू त भाउजू नि होइन। दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र अबको नेपाली राजनीतिको भविष्य के हुन्छ, फागुन 21 पछि के हुन्छ, 82 पछि के हुन्छ, 23 83मा चाहिँ यो देशको राजनीतिक भविष्य कस्तो बन्छ त, यावत विषयमा भविष्यवाणी जोडिएको विश्लेषणात्मक कुराकानी हामी गर्नेछौँ। र हामीसँग तपाईँले हेर्नुभएको छ तस्बिरमा हुनुहुन्छ निकै चर्चित निकै भाइरल ज्योतिष हुनुहुन्छ महावीर थापा। नमस्कार छ धेरै धेरै।
जय होस् जय होस् जय होस् जय होस्।
हेर्नुहोस् त, तपाईँले चुनाव हुन्न भन्नुभएको थियो, तर चुनाव गराउन यो सरकार 80,000 चान्चुन सेना परिचालन गरिसकेको छ।
होइन,
फेरि यही बिचमा अर्को प्रश्न, बालेन शाहको सम्पर्क कार्यालयमाथि तोडफोड भएको छ अमुक समूहद्वारा। फेरि यता गुमनाम भएका रवि लामिछाने घाइते खुट्टा सहित जनतामाझ पुगेका छन्। जनताले हजारौँ लाखौँ जनताले स्वागत गरेका छन् चितवनमा। हेर्नुहोस् त, तिनटै प्रश्नको तपाईँले जवाब दिनुपर्ने हुन्छ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। मैले विगतको पहिलादेखि भनेको थिएँ जबरजस्ती छोरा पाएर हुँदैन होइन, म जबरजस्ती छोरा पाएर हुँदैन होइन, माघमा धान रोपेर फल्दैन।
तपाईँ छोरा बिहा हुँदैन।
यो चुनाव गर्ने उपयुक्त समय पनि होइन र चुनाव के को लागि? खालि के त केपी शर्मा ओलीको सरकारलाई ढालेर 84को चुनाव 82मा सार्नुको लागि मात्रै हो त चुनाव गरिएको?
त्यो त 100% होइन, त्यो होइन, त्यो त होइन।
प्रश्न यहाँ छ। अनि भएको के छ, अरू भएको के छ, के चाहिँ चेन्ज गरेर चुनाव के को लागि? What for? कुनै संविधान संशोधन गरेको छ र अब नयाँ चुनावमा यो त 84को चुनाव 82मा सारेको मात्र भयो।
सुशीला कार्कीको सरकारले त म्यान्डेट मैले पाएकै चुनाव गर्नलाई भन्नुहुन्छ।
That is wrong, 100% जनताको अगाडि उहाँले झुट बोल्दै हुनुहुन्छ। हिजो उहाँ रोडमा बसेर यो क्राइम हो, 100% मर्डर हो, भ्रष्टाचारीहरू एउटालाई छोड्नु हुँदैन, 5जना मात्रै राम्रो व्यक्ति। आज एउटा भ्रष्टाचारीलाई कहाँ के गर्नुभयो? आज त्यो ड्याङ ड्याङ गोली हानेर 82जनाभन्दा बढी मेरा भाइ बहिनीहरू, प्रिय भाइ बहिनीहरू जलाउने मार्नेहरू कहाँ छन्? उहाँहरूलाई कारवाही किन गर्नु सक्नु भएन? अनि उहाँले त 84को चुनाव 84मा हुने चुनाव 82मै गरौँ भनेर त ए बाबा त्यही सरकारसँग मागेको भने सरकारले म्यान्डेट दिन्थ्यो मध्यवर्ती चुनावको, यत्रो ठुलो रक्तचापै हुनुपर्ने थिएन, त्यही गर्नुलाई हो त। अनि हिजो संहिता चाहिँदैन भनेर संहिताको विरोधमा जाने मान्छे आज त्यही संहितामा गएर संहिताको बारेमा ठुला ठुला भाषण गरेछन्। अनि यसमा के चाहिँ फरक गयो के हिजो र आजमा? यो त म कता कता के देख्छु थाहा छ, हिजोको युक्रेन क्या जेलेन्स्कीको उदय पनि यसरी भएको थियो
ए जेलेन्स्कीको उदय हुन लागेको छ नेपालमा।
हो, राइट?
बालेन र रविको उदय भनेको जेलेन्स्कीको उदय सरह हो।
होइन होइन, उहाँहरूलाई म त्यसरी नभनौँ कि होइन, तर कता न कता त्यो उदय भएको देखिन्छ क्या। फ्री टिबेटको नारामा हेर्नुहोस्, हामी छिमेकी देशसँग न्यु खोज्दैछौँ, जो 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 चाहिँ विश्वको एउटा शक्तिशाली देशलाई थुरथुर बनाउँछ, त्यो देशसँग हामी न्यु खोज्दैछौँ चुनावको मुखमा, होइन? एउटा फ्री टिबेटको नारामा टिबेटन ब्लड भनेर दुनियाँ ठुलो एउटा अखण्ड गरियो भने कति भाइ बहिनीहरूलाई त्यही कुरामा पनि जेल हालिदियो क्या। म न बालेन रवि जस्ता यङ मानिसहरू यो देशमा चाहिन्छ, आउनुपर्छ। तर अहिलेको जुन चुनाव गराउँदै हुनुहुन्छ नि नेतृत्ववर्ग, अहिलेको सरकार सुशीला कार्की ज्यू प्रधानमन्त्री, उहाँसँगको मेरो प्रश्न हो क्या, न त बालेन न त हर्क न त रवि क्या, योसँग चुनाव के को लागि के, किन गराउँदै हुनुहुन्छ, के को लागि गराउँदै हुनुहुन्छ? उहाँले भन्नुभयो उहाँ बनेकै चुनावको लागि, तर के चुनाव गराउनु थियो? भ्रष्टाचारीहरूको अन्त्य गराएर, सुशासन कायम गरेर, भ्रष्टाचारीहरूलाई जेल हालेर, अपराधीहरूलाई जेल हालेर चुनाव गराउनु पर्ने उहाँको म्यान्डेट थियो नि त। अनि त्यो चाहिँ सबै बिर्सिनु भयो।
हस्, thank you so much.
हस्, जय होस्, जय होस्, जय होस्, जय होस्।